नमस्कार यहाँहरू सबैलाई। आज म हजुरहरू सामु फूलको वेदना भन्ने शीर्षकको एउटा डाक्टर रामप्रसाद ज्ञवाली सरले लेख्नुभएको लोकछन्दको कविता सुनाउन गइरहेको छु। मैले ज्ञवाली सरले लोकछन्दमा लेखेको देखेको यो प्रथम हो। चलाई छुरा गर्दछन् कुरा गरेझैँ भलाई, कलमको ठुटो लेखेर झुटो बिगार्छन् मलाई। कविको कलम उज्यालो बाटो किन हो लिँदैन, के काम त्यस्तो कविको जसले उज्यालो दिँदैन। मबाटै बिम्ब-प्रतीक छानी कविता बनाउँछन्, धिप्धिप बल्ने टुकीलाई पनि सविता बनाउँछन्। भन्दछन् अझै स्रष्टाको वाणी असत्य हुँदैन, के काम त्यस्तो सिर्जना जसले सत्यलाई छुँदैन। कविले मेरो देख्दैनन् पीडा रूपमा रमाउँछन्, सहारा मेरो लिएर आफ्नो कविता सजाउँछन्। मान्छेलाई मेरो दुःखले कहिल्यै किन हो छुँदैन, के काम त्यस्तो छातीको जहाँ मुटु नै हुँदैन। मान्छेले मलाई फुल्न त दियो खुल्न चाहिँ दिएन, जिन्दगीलाई स्वतन्त्र पारी डुल्न नै दिएन। वनको पन्छी पखेटा बिना आकाश छुँदैन, के काम त्यस्तो जिन्दगी जुन स्वतन्त्र हुँदैन। फुलेकी मलाई चुँडेर लगी देउतालाई चढाउँछन्, सौन्दर्य मेरो लुटेर आफ्नो सौन्दर्य बढाउँछन्। फुलेकी मलाई चुँडेर लगी देउतालाई चढाउँछन्, सौन्दर्य मेरो लुटेर आफ्नै सौन्दर्य बढाउँछन्। लोभको धन फाटेको मन सिउनै दिँदैन, के काम त्यस्तो धर्मको जसले जिउनै दिँदैन। सुन्दरी भन्दै निर्दयी बन्दै छातीमा चिमोट्छन्, क्रूरतासँग कलिला अङ्ग बेसरी निमोठ्छन्। दुखीको पीडा देखेर पनि निर्दयी रुँदैन, के काम त्यस्तो आँखाको जहाँ आँसु नै हुँदैन। एउटा मन्दिर एउटा सभा श्रृङ्गार गर्नलाई, निमुट्छ मार्छ समाप्त पार्छ हजारौँ फुललाई। निर्दोष मन मार्नलाई बम पड्कनु हुँदैन, के काम त्यस्तो मुटुको जहाँ धड्कन हुँदैन। मान्छेले मलाई दिएन बाँच्न सुखको संसार, कविजी तिम्रो सौन्दर्य दृष्टि खुनको दरबार। काँडालाई कुनै फुलको दुःख पीडाले छुँदैन, के काम त्यस्तो मस्तिष्क जहाँ विवेक हुँदैन। चाड र पर्व मान्छेलाई हर्ष, फुललाई शोक भो। फुललाई चुड्ने मानिस तिम्रो यो कस्तो भोक हो। साबुनले धुन्छ शरीरलाई, मनलाई धुँदैन। के काम त्यस्तो पर्वको जहाँ उल्लास हुँदैन। स्वार्थी छ मान्छे स्वार्थको बिना काम नै गर्दैन। प्रेमको स्वाङ गर्दछ धेरै, प्रेम चाहिँ गर्दैन। प्रेमिकालाई बनाउन खुसी फुललाई मार्दछ। के काम त्यस्तो जितको जहाँ जिन्दगी हार्दछ। सौन्दर्य हेर्न आउनु पर्छ प्रेमका आँखाले, सौन्दर्यलाई गाउनु पर्छ मायालु भाकाले। सौन्दर्य हाँस्ने सिर्जना भए जिन्दगी रुँदैन। के काम त्यस्तो सिर्जना जसले जिन्दगी छुँदैन। बाँच्न त आज बाँचेकै छु म यो मन जलाई, जिन्दगी आफ्नो कुरूप पारी अरूको सजाई। फुललाई चुड्ने मान्छेको मन कविले देख्दैन। के काम त्यस्तो कविको जसले जिन्दगी लेख्दैन। अर्काको जुनी चुडाल्ने खुनी निर्दयी मान्छे, मलाई मेरो स्वतन्त्र आफ्नो जिन्दगी जिउन दे। भोकले सानो चोटले सानो सारङ्गी रुँदैन। के काम त्यस्तो जिन्दगी जहाँ जिन्दगी हुँदैन। अर्काको जुनी चुडाल्ने खुनी निर्दयी मान्छे, मलाई मेरो स्वतन्त्र आफ्नो जिन्दगी जिउन दे। भोकले सानो चोटले सानो सारङ्गी रुँदैन। के काम त्यस्तो जिन्दगी जहाँ जिन्दगी हुँदैन।